जेनजी पुस्ताले गरेको आन्दोलनका कारण देशका विभिन्न स्थानमा भइरहेको क्षतिको विवरण कति छ, कति भइरहेको छ भन्ने कुराको लेखाजोखा कुनै पनि छैन। आज हामी कोहलपुर नगरपालिका क्षेत्रभित्रमा रहेको यो इलाका प्रशासन कार्यालयको प्राङ्गणमा उपस्थित छौँ। पार्श्वमा देखिरहनु भएको छ इलाका प्रशासन कार्यालयको भवन पूर्णतः ध्वस्त भएको छ। यहाँ भएका सम्पूर्ण कागजातहरू, यहाँका कुनै संरचनाहरू बाँकी बचेका छैनन् र यहाँ अहिले पनि रापको स्थिति महसुस गर्न सकिन्छ। तपाईँलाई हामीले केही दृश्यहरू देखाउन गइरहेका छौँ। यी सामानहरू छेद विच्छेद स्थितिमा छन् र यहाँ महसुस गर्न सकिन्छ रापको स्थिति आइरहेको छ। झ्यालका कुनै पनि सिसाहरू बाँकी बचेका छैनन् र भित्र निकै खरानी नै खरानीले भरिएको छ। यी गेटका यी तालाहरू अहिले पनि तातो स्थितिमा छन्। हिजो जुन घटना भयो त्यो घटनाबाट जुन आगलागी भयो, जुन आगलागीको त्यो राप अहिले पनि हामीले यहाँ महसुस गरिरहेका छौँ। तलका सम्पूर्ण कोठाहरू बाँकी बचेका छैनन्। यहाँ माथि पनि कस्तो छ हेर्न जाउँ। दर्शकवृन्द, यो निकै भयावहको स्थिति छ। यहाँ आगो पनि लागिरहेको छ, यहाँ अहिले पनि पुत्याइरहेको छ। यहाँका कुनै पनि संरचनाहरू बाँकी छैनन्। कोहलपुर नगरपालिकाको वडा नम्बर 11 को कार्यालय हो र यो वडा नम्बर 11 को कार्यालय पनि पूर्णतया ध्वस्त भएको छ। भित्रका कुनै पनि संरचनाहरू बाँकी देखिँदैनन्। झ्यालका ढोकाहरू त सामान्य भइ नै हाले। भित्रको स्थिति के छ बुझौँ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यहाँका कुनै पनि फाइलदेखि लिएर कुर्सी, टेबल, दराज र पङ्खा पनि हेर्न सक्नुहुन्छ। कुनै पनि कुराहरू बाँकी छैनन्। जेनजी पुस्ताले गरेको यो आन्दोलनको कारण सरकारी संरचनाहरूमा भइरहेको यो क्षतिको विवरण अनुमान गर्न सक्ने स्थितिमा छैन। यो एउटा कार्यालयको कुरा पनि होइन, यो एउटा संरचनाको कुरा होइन र यो एउटा ठाउँको कुरा मात्रै होइन। देशका सम्पूर्ण ठाउँहरूमा देशका सम्पूर्ण सरकारी कार्यालयहरू, पार्टी कार्यालय र विशेष गरी नेताका घर र संरचनाहरू निशानामा परे। यी कति महत्त्वपूर्ण फाइलहरू थिए होलान् अथवा यी फाइलहरूसँग देशको तथ्याङ्क थियो होला, देशको इतिहास थियो होला, देशको पहिचान थियो होला, तर यहाँ कोही पनि बाँकी रहेन। यो रोजगार कार्यालय रहेको थियो यो भवनमा। यहाँ अरू केही कार्यालयहरू पनि रहेका थिए र यो भवनभित्रका पनि कुनै पनि संरचनाहरू बाँकी छैनन्। भित्रबाट लिएका यी कम्प्युटरका सम्पूर्ण डिभाइसहरूदेखि लिएर यहाँ टेबल कुर्सीहरू बाहिर लिएर यहाँ चाहिँ जलाइएको स्थिति छ। यो अत्यन्तै भयावहको स्थितिमा छ। यो हिटरदेखि लिएर फोटोकपी मेसिन र भित्रका दराजहरू र यहाँका लत्ता कपडाहरू यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, यो सँगसँगै लाखौँ रुपियाँको कुरा होइन, यहाँ करोडौँको कुरा होइन, अरबौँ अरबका संरचनाहरू, अरबौँ अरबको धनमालहरू जलेर खरानीमा परिणत भएका छन्। यो स्थितिबाट उठ्नको लागि के गर्ने हो त्यो सोच्न नसकिने स्थितिमा हामी पुगिरहेका छौँ। दर्शकवृन्द, यो कोहलपुरमा रहेको आन्तरिक राजस्व अनुसन्धान कार्यालयको यो प्राङ्गणमा उपस्थित छौँ। यहाँ तपाईँले पार्श्वमा देखिरहनु भएको छ, यहाँको स्थिति अहिले पनि भयावहको स्थिति छ। यहाँका सवारी साधनका कुरा होस् अथवा आन्तरिक रूपमा यहाँको प्रशासनले जफत गरेको अथवा अनुसन्धानको लागि लिएका कुनै पनि वस्तुहरूको सही सलामती स्थिति देख्न सकिँदैन। ट्रिपरको यो ना 1 क 7563 नम्बरको यो ट्रिपर ध्वस्त रूपमा गइसकेको छ र यसका टायरहरू जलिरहेका छन्। यो राजस्व अनुसन्धान कार्यालयको प्राङ्गणमा छौँ र यो प्राङ्गणमा अहिले पनि धुवाँ उठिरहेको छ, पुत्याइरहेको छ। यहाँका प्रदर्शनकारीहरूले हिजोको दिनमा यहाँ पुर्याएको क्षति कुन स्थितिमा छ भनेर प्रष्ट रूपमा देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ यी कुर्सीका संरचनाहरू हुन्, यी बाइकहरूका संरचनाका केही हाडखोरहरू यहाँ देख्न सकिन्छ। यहाँ सवारी साधनहरू जलेर ध्वस्त भएका छन्। भित्र पस्न सकिँदैन किनभने कुनै पनि कक्षको कुनै पनि एउटा वस्तु पनि सही सलामत छैन। यहाँ सबै कुराहरू खरानीमा परिणत भएको छ र यहाँ यो ट्रक, यो ट्रकभित्र रहेका यी सामानहरू यहाँको अनुसन्धान कार्यालयले अनुसन्धानको लागि अर्थात् आफ्नो प्रक्रियाको लागि लिएर राखेका सामानहरू थिए र यी सामानहरू हिजो केही प्रदर्शनकारीहरूले लुटेर लगेको, लुटपाट गरेको, आतङ्क मचाएको भनेर विभिन्न सामाजिक सञ्जालहरूमा भिडियोहरू पनि देखिरहेका छन्। यद्यपि आज 24 गते बिहानसम्म पनि यस्ता लुटपाटका घटनाहरू भइरहेको छ भनेर पनि कुराहरू आइरहेको थियो र 24 घन्टा बितिसक्दा पनि जलि नै रहेको छ। यसको राप नजिकै आउँदा मात्रै महसुस गर्न सकिन्छ र यो भित्र भएका सम्पूर्ण सामानहरू जलेर नष्ट भएका छन्। यहाँ भित्र रहेका केही सामानहरू पनि बाँकी बचेका छैनन् र अहिले यहाँ चाहिँ नेपाली सेनाले यसको सुरक्षा दिइरहेको छ, यसको गस्ती गरिरहेको छ र यसको निरीक्षण गरिरहेको छ। दर्शकवृन्द, हामी भित्रको स्थिति के छ थोरै बाहिरबाट चियाउन सकिन्छ भने तपाईँलाई हामीले देखाउन चाहन्छौँ। भित्र जान सक्ने स्थिति किन पनि छैन भने सबै संरचनाहरू जलेर यो चाहिँ खरानीको स्थितिमा आइपुगेका छन्। त्यसकारणले भित्र जानु हाम्रो लागि पनि यहाँ अलिकति जोखिमपूर्ण छ भन्ने हिसाबले हामी भित्र प्रवेश गर्न असमर्थ छौँ। तर यहाँ बाहिरबाट सबै कुराहरू देख्न सकिन्छ। यहाँका झ्याल ढोकाको कुरादेखि लिएर भित्रका सबै कुर्सी, टेबल र फाइलका कुराहरू भए अथवा सबै कुराहरू यहाँ भित्र केही पनि बाँकी छैन। दर्शकवृन्द, राजस्व अनुसन्धान कार्यालयको प्राङ्गणको अगाडि एउटा सडकमा हामी उपस्थित छौँ र यहाँ हिजो भदौ 24 गते जेनजीको प्रदर्शनकारीहरूले मचाएको उत्पातको परिणति तपाईँले पार्श्वमा देखिरहनु भएको छ। यहाँ सवारी साधन के, यहाँका संरचनाहरू के, यहाँका सरकारी अथवा गैर सरकारी अथवा नागरिकको सम्पत्ति के, सबै कुराहरू जलेर खरानीमा परिणत भएको छ र यही खरानीमाथि उभिएर हामीले यी कुराहरू गरिरहेका छौँ। यहाँ राजस्व अनुसन्धान कार्यालयको अगाडि एउटा भिड देख्न सकिन्छ। हिजो भएको यो उत्पातका बीचमा भएको क्षति बिहानैदेखि यहाँका मानिसहरूले हेर्न आइरहेका छन्। हामी यहाँ केही कुराहरू गरौँ।
अब रातभरि अब दिनभरि भएको चिज अब जे जति अब अवैध रूपमा भएको जो हाम्रो सुशासन र सामाजिक सञ्जाल सम्बन्धी हामीले चाहिएको एउटा फेसबुक 26वटा सञ्जालमध्ये बन्द गरिएको एउटा सरकारले एउटा नराम्रो यो एउटा काम गरेको थियो। त्यही सरकार सम्बन्धी जनताहरू सुशासनको र सामाजिक सञ्जाल सम्बन्धी आएको आक्रोशले गर्दा यो सबै जनजाति क्षति भयो जस्तो लाग्छ सर मलाई।
सार्वजनिक सम्पत्ति भनेको हाम्रो जनताको हो। यो जलाउने व्यथिति गर्ने नहुनुपर्ने, कब्जामा लिएर आफ्नै नियन्त्रणमा लिएर तालाहरू लगाउनु पर्ने, त्यो मेरो सोचाइमा त्यही हो।
कोहलपुर नगरपालिकाको कार्यालयको अगाडि छौँ र यो पछाडि देखिएको दृश्यबाट तपाईँले बुझिसक्नु भएको छ, कोहलपुर नगरपालिकाको कार्यालय पनि बच्न सकेन।
अब देशको नोक्सान त सम्पत्ति त नोक्सान भएको हो, तर नेताहरूले राम्रोसँग काम नगरेर यति नगरेसम्म यो सत्ता नढल्ने कारणले अब युवाहरूले गर्नुभयो, ठिकै लागेको छ। जनताकै क्षति भयो हुन त, तर अब यो गर्न बाध्य पनि नेताहरूले बनाएको हो।
कोहलपुर नगरपालिकाका मेयर नगर प्रमुख पूर्णप्रसाद आचार्यको घरको यो उहाँको बेडरुम हो। देख्न सकिन्छ दर्शकवृन्द, यहाँ चाहिँ कपडाहरू यत्रतत्र छरिएका छन्, किताबहरूदेखि लिएर उहाँका अन्य अत्यावश्यक सामग्रीहरू यहाँ अस्तव्यस्तको स्थिति छ। उहाँको घर नै काम नलाग्ने स्थितिमा पुगेको छ। लुटपाटको एउटा गजबको नमुना यहाँ देख्न सकिन्छ दर्शकवृन्द। यहाँ लकरका चापीहरू तोडिएका छन्, त्यसै गरी किताबहरू र यहाँ चाहिँ यो बेडरुम र यहाँका सम्पूर्ण दराजहरू तहस नहसको स्थितिमा देख्न सकिन्छ।
यस्तै थियो, ध्वस्त नष्ट थियो, आगो बलिरहेको थियो चारैतिर। अब हामीले उहाँहरूले आगो लगाएर गइसकेपछि हामीहरू आएर चारैतिरबाट मोटरहरू पाइपको सहायतामा मोटर लगाएर चारैतिरबाट यो के अरे आगो निभायौँ। त्यसपछि केही समयपछि आगो पनि निभायौँ र सामानहरू अब फर्निचर सामान लगभग लगभग ध्वस्त भइसकेको थियो। खासै बचाउने सामान चाहिँ केही बचाउन सकिएन सर।
दिनभर जसो सरकारी कार्यालय र सार्वजनिक संस्थाहरूको अनुगमनपछि, निरीक्षणपछि एउटा भयावह र एउटा उच्चाहटको अनुभव गर्न सकिन्छ। दर्शकवृन्द, एउटा कार्यालय होइन, एउटा ठाउँको कार्यालय होइन, प्राय सबै सबै सार्वजनिक संस्थाहरू, सबै सबै सरकारी कार्यालयहरू, सबै सबै सार्वजनिक संरचनाहरू जलेर ध्वस्त भएका छन्, खरानी भएका छन् र यो खरानी माथि उभिएर बोलिराख्दा पनि एक किसिमको गलावरुद्ध हुनुपर्ने स्थिति आइपुगेको छ। दर्शकवृन्द, यो खरानीमाथि उभिएर बोल्दा भोलिको भविष्य कस्तो हुन्छ ठ्याक्कै भन्न सकिँदैन। मान्छेहरू अन्यलमा छन्, मानिसहरूले नै केही सोचिरहेका छैनन्। अबदेखि अहिलेदेखि नै चाहिने यस्ता सार्वजनिक संस्थाहरू, सार्वजनिक निकायहरूले अब कसरी काम गर्लान्, स्थानीयहरूले आफ्नो दैनिकीहरू कसरी चलाउन सक्ने हुन्? दर्शकवृन्द, अबदेखि हामीले आफ्नो विकासको लागि, आफ्नो समाजको विकासको लागि, देशको विकासका लागि आजै र अहिलेदेखि नै हातेमालो गरेर, काँधमा काँध राखेर, हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने अवस्था आइपुगेको छ। हिजोसम्मको जुन किसिमको वैरभाव थियो, हिजोसम्मको जुन किसिमको दुश्मनी थियो, ती कुराहरूलाई पूर्णतया पर राखेर समाजलाई फेरि एकताबद्ध र एक बनाएर अगाडि लैजानुपर्ने अवस्था र त्यो जिम्मेवारी पनि हाम्रो काँधमा आइपुगेको छ। दर्शकवृन्द, आजको यो ग्राउन्ड लेभलमा पुगेर गरिएको रिपोर्टिङ यति नै। क्यामेरामा दिपेन्द्र शाहीको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।